सम्पूर्णलाई नमस्ते गर्न चाहे। म स्वतन्त्र सामाजिक अभियन्ता सुन्दर हरैचा नगरपालिकाभित्रको विविध हरेक नागरिकको पीडा समस्यालाई लिएर हरेक ठाउँ पुगिरहेको हुन्छु। हजुरहरूलाई थाहा छ, जतिले मेरो फेसबुक हेरिराख्नुहुन्छ। आज विशेष गरी हजुरहरूले यो फेसबुकलाई धेरैभन्दा धेरै लाइभलाई सेयर गरिदिनु पर्नेछ, किनभने हजुरहरूको लाइभको सेयरले हिजो अस्ति मात्र एउटा जुन चोर समात्यो हो। त्यसकारण हामीले यो सेयर गरिदिँदाखेरि तपाईँले भिडियोले सेयर मात्र गरिदिनु भयो भने त्यो चोर र त्यो समाजमा भएको विकृति र विसङ्गति ती विखण्डनकारीहरूलाई हामीले ठाउँमा लग्यौँ भने यो हामीले समाजमा भएका यी फडाहरूलाई ठाउँमा लान सकिन्छ। विशेष गरी चोरले मेरो फेसबुक लाइभ हेर्नुहुन्छ, अस्ति पनि चोरले हेरेरै फेला परेको छ र चोरहरूले अलिक खबरदार हुनुहोस्, चोरहरू मर्नुपर्छ है एक दिन। तपाईँहरू चोरहरूले जसरी लुट्नुभयो एउटा अपाङ्ग आमा जस्तो मान्छेलाई, जुन म आज सुन्दर हरैचा नगरपालिका नभई सुन्दर हरैचा नगरपालिकाको नागरिक, वार्ड नम्बर 5 को नागरिक हाम्रो इटहरीमा लुटिनु भएको छ, जसको दिन दहाडै दिनको 11:30 बजे सुन चोरिएको छ, सुन कानबाट थुतेर लगेको छ। जानुहोस्, म अहिले तपाईँलाई मैले लोकेसन बताएँ। म इटहरी उपमहानगरपालिका वडा नम्बर 6 को यो गोल्डेन चोक जुन मस्जिद एरिया छ, बजार लाइन एरियामा छु, जुन यही गल्ली हो। यो गल्लीभित्र सुन चोरिएको थियो, यहाँ सुन चोरिएको थियो। विशेष सुन लाउनेहरूले ख्याल गर्नु होला, यो इटहरीको यो गल्ली हो, यो गल्लीमा सुन दिन दहाडै चोरी भयो। जसरी काठमाडौँको ठमेल जस्तो यो इटहरीको 6 नम्बर वार्ड यस्तो खतरनाक एरिया हो, यहाँ सुन चोरी भयो। र मैले विषयतिर लगेँ। तपाईँहरूले यो भिडियो आज जति सक्दो धेरै सेयर गर्नु, तपाईँहरूको भिडियो सेयरले गर्दाखेरि त्यो चोरलाई फेला परिन्छ। त्यो चोर कहाँ के कस्तो भन्ने कुरो हामीसँग फुटेज सुरक्षित छ है। मैले जानकारी गराएँ। हजुरको नाम भन्नुहोस् त।
तुलबहादुर स्याङ्बो हो हजुर।
तुलबहादुर स्याङ्बो।
हजुर।
हाम्रो सुन्दर हरैचा नगरपालिका वडा नम्बर 5 को तुलबहादुर स्याङ्बो हुनुहुन्छ, जसको सुन चोरी भयो। हजुरले लाउनु भएको छैन, हजुरले एकछिन आइदिनु होला। गल्लीभित्र अलिकति नेटले अलिकति काम गरेन, म त्यसको लागि क्षमा प्रार्थी छु। यहाँ अलिकति नेट, यहाँ केबुल छ, यतापट्टि जुन हटिया छ, यो खोजभित्र छु म अहिले है। तपाईँहरूलाई मैले यो जानकारी गराएँ। यो इटहरी जुन खोजमा सुन चोरी भयो, दिन दहाडै सुन चोरी भयो, सुन चोरी कसरी भयो भन्ने कुरो तपाईँहरूलाई मैले विस्तृत, जो पीडित हुनुहुन्छ त्यो पीडितबाट आफै तपाईँहरूले प्रत्यक्ष थाहा पाउनुहुनेछ। र यदि कोही मिडियाकर्मी साथीहरूले फुटेज माग्नु परेको खण्डमा हाम्रो चेतन सुन्दर हरैचा नगरपालिका वडा नम्बर 5 को मेरो भाइ चेतन तिवारीसँग त्यो फुटेजहरू सुरक्षित छ। तपाईँहरूलाई मिडियामा हाल्न डर लागेको होला, तर आधिकारिक प्रमाणित चोर तिनै हुन् जसले फकाई फकाई छेकी छेकी ल्याएर यो गल्लीमा उहाँहरूको सुन लुटिसकेपछि केही डुप्लिकेट सुन जस्तो चिज 1500मा पाइने डुप्लिकेट सुन जस्तो हातमा दिएर उहाँहरू फरार हुनुभएको छ। तपाईँलाई मैले यहाँ जानकारी गराउँदैछु र अलिक ओह्र आइदिनु होला त हजुर।
यतै
तपाईँको सुन यो कानमा लाउनु भएको थियो नि होइन?
हजुर, यहाँ लगाएको थियो। अनि तिलारी तिलारी पनि लगाएको थियो, लग्यो तिलारी।
यता तिलहरी पनि लाउनु भएको थियो। ल ल देख्नुभयो तपाईँले प्रत्यक्ष हेर्दै हुनुहुन्छ भने आज जति सक्दो भिडियो लाइभ सेयर गरिदिनु। तपाईँको सेयरले एउटा जो पीडित हुनुहुन्छ उहाँको उद्धार हुनेछ। योभन्दा अगाडि जसले भिडियो सेयर गरिदिनु भयो, हामीले चोर समात्यौँ, हामीले हाम्रो धन पायौँ, हाम्रो फेला पर्यो। सुन्दर हरैचा नगरपालिकाको नागरिक आज इटहरी चोक, यो इटहरी चोकको बजार गल्लीमा सुन चोरी भइरहँदाखेरि तर हाम्रा सुन्दर हरैचा नगरपालिकाका मिडियाहरूलाई फुटेज दिँदाखेरि पनि त्यो फुटेज हाल्नु भएन छ डरले। सायद उहाँ पत्रकारहरू हो कि उहाँ के हो त्यो म बुझ्दिनँ। म चाहिँ पत्रकार होइन, म स्वतन्त्र सामाजिक अभियन्ता, म कुनै दलसँग आबद्ध, कुनै राजनीतिक पार्टीप्रति आस्था राख्ने मान्छे नभई नागरिकको न्यायको लागि, वर्गीय मुक्तिको आवाजको लागि देशैभरि जहाँ पनि पुग्ने गर्छु। त्यसकारण तपाईँहरूले मलाई फलो गर्नुभएको छ, माया गर्नुभएको छ, 1000 2000ले सेयर गरिदिनुहुन्छ भिडियो, 4-5 लाखले हेरिदिनुहुन्छ। त्यसको लागि हजुरहरूलाई कोटी कोटी म नमस्कार गर्न चाहन्छु। तर आज यस्तै गरिबको एउटा उद्धार गर्नुपर्ने भएको छ। यो दैव भनेको जसलाई पनि लाग्छ, भोलि मलाई पनि लाग्छ र तपाईँलाई पनि लाग्न सक्छ। यो दिन दहाडै इटहरीमा चोर भइरहेछ, यहाँ किन चोर भयो, कसरी चोरी भयो भन्ने कुरो तपाईँलाई मैले प्रश्न पार्न चाहेँ। यहाँ हुनुहुन्छ उहाँ जो सुन पीडित हुनुहुन्छ, उहाँको कानबाट चोरले कसरी लग्यो, तपाईँलाई के भन्नु पहिला नाता के जोडो?
दिदी भेना भनेको सर।
दिदी भेना हजुरलाई भन्नु होइन?
हजुर। अनि चिया खानु जाउँ रे, यस्तो गरी लिएर आएको, यस्तो गरी अँगालो मारेर लिएर आयो।
अँगालो मार्दा यही गल्लीबाट छिरायो।
यही गल्लीबाट छिरायो।
जुन त्यो गल्लीमा तपाईँहरूको भिडियो छ नि, त्यो चारजना अगाडि दुईजना तपाईँहरू पछाडि आउनु, ती नै हुन् नि होइन?
त्यही हो, त्यही हो, त्यही हो सर,
मान्छे ती नै हो नि, मान्छे ल मान्छे सुनिहाल्नुभयो, मान्छे तिनै हुन्। फुटेज छ हामीसँग, भिडियो छ। तपाईँहरू पत्रकार साथीहरू हुनुहुन्छ, हाल्न नडराउनु होला है, हाल्न नडराउनु होला। त्यो त्यो मान्छेको हुलिया चिनिन्छ, त्यो मान्छे फेला पर्छ।
त्यही हो सर।
यो चोरहरूलाई हामीले भेट्यौँ भने कुन तरिकाको कारवाही गर्नुपर्छ त्यो हामीसँग सुरक्षित छ। र दिदी भेना भनेर फकाएर लिएर आयो, आइसकेपछि
हजुर,
चिया खानु जाउँ भनेको
चिया खान जाउँ भनौँ होइन,
मारेको मारेको कहिले नदेखेको मान्छे।
यति गरी यति गरी।
अँगालो मार्दै लग्यो।
मलाई
दुईजना थियो होइन,
हजुर,
आउनु दिदी भनेर
के छेत्री बाहुन जस्तो थियो कि मतवाली जस्तो थियो कि विदेशी इन्डियन जस्तो थियो कि कस्तो थियो?
त्यो थियो गोरो
गोरो गोरो
नेपाली नै बोले, नेपाली नै बोले, नेपाली नै बोले।
नेपाली हो। हजुर, गुरुङ गुरुङ।
ए गुरुङ भनौँ, एउटाले गुरुङ भन्यो अनि अर्कोले के भन्यो?
हजुर, गुरुङै भन्यो त्यसले पनि,
दुईटाले गुरुङ भनौँ, तर हेर्दा चाहिँ गुरुङ जस्तो छैन होइन?
गुरुङै होला।
हो हो हो।
जस्तै छ, नेपाली जस्तै छ।
ल सुनिहाल्नुभयो तपाईँले प्रत्यक्ष। यो भिडियो लाइभलाई सेयर गरिदिनु होला है जति सक्दो। ल तपाईँहरूको लाइभको सेयरले हामीसँग भिडियो फुटेज सुरक्षित छ। र अब यो बारेमा जसले फुटेज सुरक्षित राख्नु भएको छ, हाम्रो सुन्दर हरिचा नगरपालिका वडा नम्बर 5 को सामाजिक भाइ, केही परेको खण्डमा नागरिकको लागि जहाँ पनि पुग्ने यस्तो भयो दाई भनेर मलाई समस्या भइसकेपछि जानकारी दियो जो चेतन तिवारी, सुन्दर हरिचा नगरपालिका वडा नम्बर 5 को चेतन तिवारी भाइले मलाई यो जानकारी दिइसकेपछि म अहिले इटहरी नगरपालिका वडा नम्बर 6 को जुन यो हटिया लाइनको गल्लीमा है, तपाईँको रिजाल पार्टी प्यालेस नजिकको जुन गल्लीमा दिनदहाडै सुन चोरी भएको यो ठाउँमा छु। र चेतन भाइले पनि कसरी खबर पाउनुभयो, के भयो र उहाँसँग फुटेज छ त्यो बारे पनि भाइले अलिकति केही प्रश्न पारिदिनुहुन्छ भाइ।
सबैजनालाई नमस्ते। मेरो नाम चाहिँ चेतन तिवारी, घर चाहिँ सुन्दर हरेजा 5। जो पीडितहरू हुनुहुन्छ उहाँहरू चाहिँ मेरै छिमेकी अङ्कल आन्टीहरू हो। अनि उहाँहरूको चाहिँ यो घटना चाहिँ 11 बजेर 13 मिनटमा भएको रहेछ, तर हामीले खबर चाहिँ 2 बजीतिर मात्र पायौँ। त्यो किन ढिलो भयो, कसरी त्यो त्यति ढिलो खबर पायौँ भन्दाखेरि उहाँहरूलाई चाहिँ लट्याएर एउटा लालच देखाएर एउटा नक्कली सुन जस्तो दिएर बेहोस जस्तो बनाएर त्यो अवस्थामा त्यो चोरीहरूले चोरेर गएका रहेछन्। तिनीहरूले यसो फकाइ फकाइ लालच देखाएर त्यो फुटेजहरू चाहिँ हामीले हेर्दै जाँदा फलो गर्दै जाँदाखेरि यो गल्लीबाट यहाँबाट लिएर जाँदै जाँदै गर्दै यहाँ बिचमा फुटेज नभएको ठाउँमा त्यहाँनिर अलिअलि लुटलाट गरेर जबरजस्ती निकालेर त्यो दुईजना तिनीहरू यताबाट निस्केर ठ्याक्कै हाम्रो इटहरीमा पशुपति केबल भएको अफिसको बाटो हुँदै त्यो देव मेडिकलको गल्लीबाट निस्केर इटहरी नगरपालिकाबाट सफारी चढेर पूर्व लाइन सफारीमा गएका छन्। ती ढाका टोपी लगाएको एकजना र एकजना सेतो ज्याकेट र कालो र सेतो आउटर लगाएको दुईजना हुनुहुन्छ। उहाँहरूलाई चाहिँ कसैले देख्नु भएको छ, कोही आफन्त कतै यसो चिनजान साथीभाइ छिमेकीहरू लगभग उहाँहरूले चाहिँ म तिन पैनीकै, उहाँहरूले चाहिँ म तिन पैनीकै हो भनेर उहाँहरूलाई चाहिँ त्यसो भन्दै दिदी भिनाजुको साइनो लगाउँदै चोरी गरेको रहेछ।
त्यो फुटेज छ नि अलिक यताबाट छिरेको,
त्यो भिडियो हेरेर चाहिँ सबैजनाले सेयर गरिदिनु होला भन्दै सपोर्ट गरिदिनु होला। यस्तो अब अरूलाई घटना यस्तो घटनाहरू पनि नघटोस् अबदेखि भनेर भनिदिनु हुन अनुरोध गर्दछु।
अनि भाइले के मिडियाहरू कसैले जानकारी दिनुभएको छैन?
हजुर, मैले एकजना हाम्रै सुन्दर हरेजाकै मिडियालाई दिएको थिएँ। उहाँलाई चाहिँ हिजो मैले लगभग 7-8 बजी सबै डिटेल्सहरू लेखेर भिडियो फुटेजहरू पठाइदिएको थिएँ। उहाँले अहिलेसम्म हाल्नु भएको छैन। अब त्यो किन हाल्नु भएन के हो त्यो थाहा छैन।
हाल्नु भएन होइन?
त्यति गरेपछि मैले आफ्नै फेसबुक प्रोफाइलबाट मैले आफै सेयर गरेको छु त्यो भिडियो फुटेज लेखेर, त्यो पनि एकचोटि हेरिदिनु होला। र म उहाँ दाईलाई पनि त्यो फुटेजहरू दिन्छु, उहाँ दाईको उयोबाट पनि आउँछ, त्यो सबैजनाले हेरेर सेयर गरिदिनु होला।
ल मैले जुन यो इटहरीमा दिनदहाडै सुन चोरी भयो, यो सुन चोरी कसरी भयो तपाईँले पछाडि देखिराख्नु भएको छ नि त्यो गल्ली होइन? हो, त्यो गल्लीबाट दुईजना जसले सुन लागेको छ त्यो व्यक्तिले पछाडि ल्याउँदै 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 पछाडि लिएर आयो। ती व्यक्ति दिने हो भने तपाईँलाई मैले यो यहाँ थोरै सिसी क्यामेराले कैद गरेको तपाईँलाई मैले देखाउन चाहेँ। ल हेर्नुहुन्छ,
आदि के भनेको के
यहाँ हेर्नुहोस् है, यो गल्लीबाट आए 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 उहाँ गल्लीबाट आए, हेर्नुहोस् है, आए आए गल्लीबाट आए दुईजना अगाडिका, यो दुईजनाको अगाडि पछाडि जो पीडितहरू हुन्छ उहाँहरू आउनुभयो, ल ल आउनुभयो, देखिहाल्नुभयो। त्यहाँ त्यसपछि आएर यहाँ ल्याएर चोरियो। ल यहाँ यसरी ल्याइसकेपछि यहाँ यसरी ल्याइयो है। ल हेर्नु होला यहाँ,
त्यो दाइले त्यो सिरियन्सको के भन्दै हुन्थ्यो त्यो
ल हेर्नुहोस् है, फेरि पनि हेर्नुहोस्, तपाईँलाई मैले देखाएँ।
पठाउनु त
यहाँ चोर यसरी ल्यायो, यसरी आयो, यसरी आएपछि यहाँ भित्र ल्याएर गल्लीमा
दाइले किसन दाइले अघि फोन गरेर मेडिकल लिएर आउनु भएको
चिया खानु जाउँ भनेको।
चिया खान जाउँ भने होइन, यो गल्लीमा चिया खान जाउँ भन्दै ल्यायो तपाईँलाई होइन?
हजुर हजुर,
ल सुनिहाल्नुभयो, चिया खान जाउँ भन्दै उहाँहरूलाई ल्याउनु भयो। तपाईँलाई के भेना भनौँ अँगालो मारेर?
भेना यसो गरी अँगालै मारेर ल्याएको।
अँगालो मार्दै यस्तो सोझो, ए बाबु यो यो यस्तो सोझो मान्छेको तपाईँहरूलाई मैले यो जुन एउटा सहयोगको लागि सेयर गरिदिनु होला, ताकि तपाईँहरूको सेयरले हामीसँग फुटेज छ, त्यो चोर बकाइदा पत्ता लाग्छ। किनभने यो हामीसँग सुरक्षित छ, फोटो छ, भिडियो छ, प्रष्ट छ। मिडिया साथीहरूले पनि नडराइकन बा हो कि होइन भन्नेतिर नलाग्नु होला। मैले कुरो मान्छे त्यही हो नि, अङ्गालो हालेको ल्याएको लगेको सबै फुटेज छ, तपाईँहरूले हालिदिनु होला।
त्यही हो त, चोरै त्यही हो नि।
र मैले यहाँ हाम्रो इटहरीको सामाजिक जुन बहिनी सामाजिक अभियन्ता बहिनी ताजिना विष्टलाई पनि मैले यो फुटेज दिएको छु, भरे म हालिदिन्छु, बहिनीले पनि हालिदिनु होला। र यो चोर पत्ता लगाउनुपर्छ। हाम्रो दिनदहाडै समाज अहिले विकृति भइरहेको छ, दिनदहाडै चोरी भइरहेको छ। तपाईँहरू यदि हुनुहुन्छ भने अब यहाँ इस्लाम भगवानको मुस्लिम भगवानको पुराण सुन हुन लाग्यो, मैले यहाँ धेर बोल्न चाहिनँ, तपाईँलाई मैले बिट मारिहालेँ। र तपाईँहरूले यदि बजार आउँदै हुनुहुन्छ भनेदेखि तपाईँहरूले सुन लाएर नआउनु होला, तपाईँहरूको जतिखेर पनि चोर हुन्छ। र गाउँघरमा यदि चोर छ भने मलाई व्यक्तिगत तरिकाले जसरी योभन्दा 3 दिन अगाडिको म्यासेन्जरमा गर्नुभयो, यो फल्ना नामको, यो फल्ना थरी, यो यस्तो हो, यसले चोर काम गर्दै भन्नुहुन्थ्यो, त्यसरी नै मलाई जानकारी गराउनलाई तपाईँहरूको सूचना गोप्य राखेर त्यो चोरलाई समाउने काम कृष्ण कुमार घिमिरेले गर्नेछ। र तपाईँहरूले र अर्को कुरो जसले इन्फर्मेसन दिनुहुन्छ त्यो फुटेजमा त्यो प्रमाण दिएको सहयोग गरे बापत उहाँहरूले उचित पुरस्कार दिनुहुनेछ है। तपाईँहरूलाई पुरस्कारको पनि घोषणा गर्नुभएको छ उहाँहरूले। र त्यो काम गरे सहयोग गरे बापत जसले म्यासेन्जरमा खबर गर्नुहोला, यदि फुटेज हेरिहाल्नु भएको छ भने चेतन तिवारी सर्च गर्नुहोला, मसँग एड हुनुहुन्छ, उहाँको फुटेज सबै पाउनुहुन्छ र त्यहाँबाट हाल्नुहोला। र व्यक्तिगत तरिकाले भेट्न चाहन्छु भन्नुहुन्छ भने तपाईँहरूलाई हामी मान्छे पनि भेटाइदिउँला। हाम्रो सुन्दर हरिचा नगरपालिकाको नागरिकले न्याय पाउनुपर्छ, यो चोरीलाई चोरीको कारवाही गर्नुपर्छ, हाम्रो हराएको चिज फेला पर्नुपर्छ। म अहिले इटहरीबाट जुन बजार एरियाबाट लाइभबाट विशेष आज यो इटहरीमा फेरि अस्ति मैले जुन ट्राफिक जनचेतनामूलक कार्यक्रम हालेको थिएँ र फेरि इटहरीमै आएर नागरिक सुन्दर हरिचाको नागरिकको सुन चोरी हुँदाखेरि म यहाँ आएर लाइभबाट अहिले बिदा चाहन्छु। धन्यवाद, नमस्कार।